नमस्कार दर्शकवृन्द, म अहिले नेपाली दूतावास कुवेतमा पासपोर्ट रिन्यू गर्न गएको थिएँ, त्यहीँबाट फर्किँदैछु। र यदि तपाईँहरू पनि पासपोर्ट रिन्यू गर्न छ भने, पासपोर्ट रिन्यू गर्न जाँदै हुनुहुन्छ भने तपाईँले आफ्नो डकुमेन्टहरू, आफ्नो कागजपत्रहरू पुरा गरेर मात्र जानुहोला। त्यहाँ निकै भिड हुँदो रहेछ। धेरै काम लिएर नेपालीहरू लगायत अन्य देशका नागरिकहरू पनि आउँदा रहेछन् त्यहाँनिर। म अहिले अनुभव दुईचोटि गरेँ। एकचोटि पासपोर्ट रिन्यू गर्नको लागि एप्लाई गर्न गएको थिएँ र अहिले पासपोर्ट रेडी भइसकेपछि म लिन गएको। त्यहाँनिर तपाईँले आफ्नो अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। सुरुमा अपोइन्टमेन्ट लिइसकेपछि तपाईँलाई डेट दिइन्छ, त्यो डेटमा तपाईँ जानुपर्ने हुन्छ। र त्यो डेटमा गइसकेपछि तपाईँ वहाँ गएर लाइनमा बसेर, चाँडै नै गएर लाइनमा बसेर एप्लाई गर्न सक्नुहुनेछ। तपाईँ समयमै गएर एप्लाई गर्न, समयमै गएर लाइनमा बसेर एप्लाई गर्नुभयो भने चाँडै पालो आउँछ, नभए भने तपाईँलाई अलि दिनभर नै लाग्न सक्छ। त्यो हुनाले आफ्नो डकुमेन्टहरू, अपोइन्टमेन्ट फर्म लेटर अनि पासपोर्टको फोटोकपी, नागरिकता लिएर तपाईँ त्यहाँ जानुपर्ने हुन्छ। त्यहाँ गएर एप्लाई गर्नुभयो भने लगभग महिना दिन 35 दिनभित्रमा पासपोर्ट आइहाल्छ। त्यसपछि गएर तपाईँ लिन सक्नुहुन्छ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरेर सहयोग गर्नुहोला है त। हस् त, धन्यवाद।